उता टर्निङ आयो, कर्नरिङ आयो, बुझी टेन्सन नदे न। हाँस उठिरह्यो।
होइन
टेन्सन नदे न।
यो।
हेलो, नमस्ते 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 सबैजना, नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। हजुरहरूको अमित कुमार श्रेष्ठ एकेएस भ्लग्स है। आज चाहिँ नगरकोटको यात्रा। अब मोनिक साथी र म अनि अर्को एकजना साथी हुन्छन्। अर्को एकजना साथीलाई चाहिँ मैले चिनेको छैन, उतै गएर भेटेरै थाहा हुन्छ होइन। अब मोनिक साथीको नि निक्स भ्लग भन्ने छ, गएर चेकआउट गर्नु चाहिँ नबिर्सिनु होला। उसको साथीको पनि निक्स भ्लग्स है। अनि के कस्तो हुन्छ हामी बाटोमा भेटौँला त, let's go.
ल म चाहिँ घरबाट निस्केँ, हामी धुम्बाराहीमा भेट्ने भनेर भनेको साथीले चाहिँ होइन। साथी धुम्बाराहीमा आउँछु रे।
आइपुग्यो है, टक्क केटाहरू पनि आइपुग्यो। हाम्रो मनिक साथी ऊ चाहिँ राजा है। हाम्रो साथीको त मैले बिहान नि भनेको छु नि, म साथीको नि भ्लग छ है। उसको चाहिँ यसो मोबिल हाल्नु पऱ्यो र मोबिल ल्याएर चाहिँ हाम्रो चाहिँ पहिला बस्ने जक्सन के, यहाँ क्याफे थियो क्या, यहीँ आउँथ्यो दाइ। हाम्रो कडा छ है दाइ। आज तिनजनाको मजाको नगरकोटको भाइब हुन्छ, बाटोमा हेर्दै जाउँ के के हुन्छ। मोबिल पनि निकाल्यो, नट पनि ठुलो हाल्यो मेरो दाइ। अनि के गर्नु त दाइ, अब सानोमा नभ्याउने भयो, ठुल्ठुलो चाहिने भयो। बाइक पनि ठुलै छ होइन, बाइक पनि ठुलो छ, नट पनि ठुलै चाहियो नि।
यो नट त यो पहिला आएको नट र यो अहिले खोलेको नट चाहिँ सेमै हो, एक स्टेप मात्रै तल माथि हो होइन।
हजुर,
अनि यो थ्रेड चाहिँ ठुलो बनाउँछ क्या।
त्यही त, यसको भर्जिन फुट्यो क्या दाइ, अनि त्यसैले अलिकति ठुलो चाहिने।
ए भर्जिन फुट्यो होइन।
निस्क्यौँ भने के भयो त फेरि? हजुर निस्क्यो है, निस्क्यो, यहाँबाट निस्क्यौँ। अब टक्क लगाएर बाटोमा आनन्दले चिल पारेर उसको पनि बाइक रेडी भइहाल्यो। यति भइसक्यो के चाहियो त, बाइक रेडी भइसक्यो होइन, हुनुपर्ने बाइक रेडी हो। ल बाइक रेडी, साथीको मोबिल सोबिल हाल्यो, चेन सेन टाइट कस्यो होइन। साथी पनि 41 लडको बाइक छ र अझै पनि यस्तो फ्रेस छ यार, मजाले कुदाइदिन्छ क्या, म मान्नै पर्छ यार। फेरि ऊ चाहिँ पुरानो साथी है मेरो। राजा तिमी लिड गर यार, तिमी लिड गर यार। म अब उसलाई अलि थाहा बाटो थाहा त मलाई पनि थाहा नभएन, तर उसलाई लिड गर्न लाउँ भन्ने सोच्ने होइन। टक्क लगाएर लिड गऱ्यो भने त्यति सजिलो हुन्छ नि त फेरि। टक्क लगाएर ढ्यान पारामा। ल चप्पल कारखाना आइपुग्यो, यहाँको नि बाटो धुद्धुङ्सै छ। ल हामी गन्तव्यतिर निस्क्यौँ आनन्दले टक्क लगाएर। यताबाट हामी कता हुँदै जान्छौँ भने साथीले कुन चाहिँ बाटो लान्छ, म फेरि साथी रारा पनि जानु लाएर रहेछ। मेरो पनि टाइम भयो, म पनि रारा जान्थेँ, टाइम छैन कहाँ रारा गइरहन। झन् मेरो office our well busy time छ। अब कुदायो, म कुदायो साथीले त यार रन्का कुदाउँदो रहेछ त यार। अम्बो भिड्दिनँ क्या मैले त, कुदायो त यार केटो। अम्मो भयङ्कर कुदायो त यार साथीले। बा साथी प्लेन जसरी पो हिँड्छौ त यार तिमी त, प्लेन जसरी पो हिँड्छौ त यार, प्लेन जसरी भने क्या। जम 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 जम, let's go. भयङ्कर कुदाउँदो रहेछ यार साथीले, डरलाग्दो तरिकाले खतरा कुदाउँछ साथीले पनि। तर म कुदाउन बानी नभएर होला डर लाग्ने भएछ अब चाहिँ मलाई चाहिँ। पहिला हेरी खासै डर लाग्ने मान्छे त होइन होइन, त्यो पनि पहिला हेरी चाहिँ हेब्बी डर लाग्ने भइसकेको छ यार मलाई चाहिँ। ल नारायण टार पुल आइपुग्यो साथीको। अब यहाँबाट साथीको कुदाइ जर हुन्छ है, अब मैले थाहा पाइसकेँ मेरो साथीको कुदाइ कडा आउँछ। जय शम्भो जय शम्भो, सबैले रक्षा गरून्। अब कुदाइ हेर्नु नि त, आमा एकैछिन कहाँ पुगिरहेको छ क्या। अब मेरो लुकिङ ग्लास चाहिँ त्यस्तै छ, झर्ना लाग्न मात्रै बाँकी छ होइन। यहाँ लुकिङ ग्लास यस्तो भएको छ क्या। ल अब यहाँबाट चाहिँ प्रपर राइड सुरु हुने भयो।
लाइनहरू पनि थाहा पाइरहनु चाहिँ पर्छ है। है है ए यहाँबाट हान्नुहोस्। अब यहाँ पेट्रोल हालौँ, पेट्रोल हालेर उताबाट निस्क्यौँ। हजुर राजा, यहाँ पेट्रोल हालौँ, पेट्रोल पम्पमा आइपुग्यो। छन् त छ पेट्रोल नभए होइन, त्यही पनि उहाँबाट पुगेर आउँदा फर्किँदाखेरि ऱ्याक हुन्छ भनेर चाहिँ पेट्रोल हालौँ भने हो। कति पछि हिँडेको यार यो बाटो, ओहो धेरै भयो यार। पहिला त लास्ट निस्किन्थ्यो नि त घुम्न, म म्यारिड हुनुभन्दा अगाडि भनौँ न, विकली क्या तपाईँको विकली नै निस्किरहेको हुन्थ्यो त। अनि हरेक हप्ता काहीँ न काहीँ काहीँ न काहीँ काहीँ न काहीँ काहीँ न काहीँ चाहिँ हरेक हप्ता काहीँ न काहीँ गइरहेकै हुन्थ्यो क्या, कहिले पनि काहीँ पनि छुटेन क्या। अहिले धेरै धुलो उडायो, धुलो उडायो, यताबाट चल्दै भाइ। साथी पछाडि आउँदैछ, मनी साथी पछाडि रन्केर आउँछ अहिले। अब राइड सुरु भयो। Let's go, let's go, let's go. अब चाहिँ यसरी कुदाउनु पऱ्यो है, अगाडिको पोजिसन यस्तो राख्नु पऱ्यो टक्क लाएर होइन। ए साथी पछाडि ठ्याक्कै आउँदैछ, जाउँ साथी, let's go. अब राइडमा चाहिँ अलिकति टक्क लाएर च्यापचुप समातेर बस्नुपर्छ, अगाडि अलि अगाडि अगाडि होइन, सजिलो हुन्छ नि त। ल कहाँ आइपुग्यो थाहा भएन, इम्पुन्ज आइपुग्यो, साखु जाने आइपुग्यो, के भन्छ यो ठाउँलाई कमेन्ट गर्नुहोस् है के भन्छ यो ठाउँलाई, मलाई पनि ठ्याक्कै थाहा छैन। पिच भएर पहिला यो बाटो आउँदाखेरि यस्तो कच्ची थियो तपाईँको, ल्याङ लाग्थ्यो यो बाटो हिँड्न, हिलोले एक उता गएर आएपछि यो बाटो फर्केर आयो भने तपाईँको हिलोले बसी यस्तो धुलो हुन्थ्यो बाइक, कम्फोर हुन्थ्यो त लस्टै क्या तपाईँको। मजाले एकचोटि लगाएपछि वास हानेपछि मात्रै टक्क दामी। ए त्यहाँ पनि त घाम तापेर बदम सदम सुन्तला खानलाई ठ्याक्क राम्रो ठाउँ रहेछ है। यो बाटो हिँड्नै ल्याङ लाग्थ्यो क्या पहिला चाहिँ, धेरै धुलो नि त, धुवा धुलो भएपछि त हिँड्नै मन नलाग्ने बनाइन्थ्यो, अनि हिँड्दा नि हिँड्दैन थियो खासै। अनि के हिँड्नु त धुलो बाटो होइन। ल सुरु भयो राइड, भाइ अब जङ्गे जग्गा कि जग्गे रेलमा अब राइड सुरु हुन्छ हाम्रो। कति पछि रफ राइड सुरु भयो, रफ राइड सुरु भयो। अब कुदाएन नि यस्तो छ, साथीले जा रे म गइदिएँ। अब मेरो अब रफ राइड सुरु भयो, साथी खै अब त्यसो कुदाउनु त आइसक्यो साथी पछ्याएर। बाइकले त फेरि एकैछिन भेटिदिन्छ नि, बाइक पो हो त। चल्दै कुटी आउँदैछ मेरो फेरि दार्जिलिङ ग्लास बबाल बिग्रिएको छ क्या। अब मलाई फ्लाइओभर हान्नु लाग्यो होला साथीले फेरि। बाटो त बबाल रहेछ यार, आम्बो अति दामी यार कसम भने।
कति पछि आएको यार है, कुदाउन चाहिँ हेभी मजा आउँदैछ। आफ्टर लङ टाइम हो, अनि योभन्दा अगाडि आएको थिएन। अनि म त योभन्दा अगाडि त पहिला कति आएको कति आएको थिएँ। ओहो, हाई स्पिडमा चाहिँ कहीँ पनि नहोस्, हाई स्पिड रहेछ भने चाहिँ ऱ्याक हुन्छ फेरि। होइन, अस्ति नै चिट काटेको कति काट्दो त चिट ल्याङ लाग्दो, चिट मात्रै कट्या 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 हुन्छ। साथी खोइ त यार, साथी नै आयो भने त जम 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 आउँदैछ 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 आउँदैछ, आयो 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 आयो, ओ कुदायो साथीहरू, जय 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 जय। दिनु पऱ्यो नि, परेन। स्कुटरको चाहिँ खुट्टा झारेर चलाउनलाई चाहिँ एउटा सजिलो छ क्या हो। ल साँखु आइपुग्यो साली नदी। साली नदीले सबैको रक्षा गरून् होइन। यहाँ पनि आएपछि साली नदी पनि छिरेर जाने भने होला साथीले। लु एक साली नदी पनि दर्शन गरेर गइदिउँ नि त होइन। ल साली नदी माताले सबैको रक्षा गरौँ। ल राजा पुग्छ, ए डल्लै पुग्छ नि। ल अभियसली अभियसली राजा, मैले त्यही भन्न लाग्थेँ, ठ्याक्क तिमीले साली नदी छिराइदिएर।
घुम्न आएपछि अब घुमेरै जाउँ न साल नदी पनि भनेर।
ल मैले भनेको साथीले ठ्याक्कै त्यही गरिदिएर क्या। ल हामी चाहिँ साली नदी आइपुगेँ टक्क लाएर। ल ए साली नदी
भाइ त बवाल भयो है।
गोलीहरू तिमीसँग शान्ति मुटु भएको मान्छे चाहिँ नबस्या हुन्छ राजा, तिमी त जस्तो बस्या हो यार।
म सिङ्गल रोड आएको भए झन् कस्तो कुद्थ्यो होला सोच न
त्यो डबलमा त त्यस्तै हिँड्दैछ यार राजा है। लङ राइडमा चाहिँ मजा आउँछ तिमीसँग कसम भने, हेभी एकदमै।
हाइवेमा चाहिँ चिल हुन्छ क्या।
हामी पनि साली नदी चाहिँ आइपुग्यो टक्क। ल सबैले ढोकढाक गर्नु होइन।
साथी
मेरो साथी है, मैले ए भने भने छु नि तिम्रो नाम जप्या जपाइ छु है हिँडेदेखिबाट। ल
पौडी खेल्छु
कोला गर्नु, यो चाहिँ ट्याक्क साङ्गेको बेला गर्ने ठाउँ हो है यो चाहिँ। यहाँ चाहिँ डुबुल्की लाउँछ भनौँ न,
पौडी हानिदिने हो क्या, डाइभ हानिदिने हो क्या।
एक डाइभ हानेर जाने हो राजा। कसम, तर धेरै राम्रो बनाएछ राजा।
अँ भने अर्को कट्टु लिएर आएन यार, नत्र म कसम डाइभ हानिदिन्थेँ यार।
मैले नि एउटै मात्रै लाएको छु रे हो, बोकेर आउनु पर्ने छ। तर बवाल धेरै इम्प्रुभमेन्ट गरेर रहेछ यार राजा, कसम भन्ने। हेर्नु न ल, पहिला यस्तो थिएन नि, तपाईँले याद गर्नुभएको थियो। ल अनि कुटी चाहिँ ऊ त्यो साइडतिर छ है कुटी।
होइन नि, कुटी त माथि हो नि।
ए माथि पो हो होइन, उयो भने एउटा छ नि त्यहाँ बसेको कुटी के, मलाई भन्न सोच्दा नि त पर्सि सधैँ वर्ष सधैँ बिर्सिन्छु फेरि।
त्यो के अरे गोरखनाथ कि के
त्यो भने होइन, अर्को हाम्रो गोमा बसेको कुटी छ क्या त्यहाँ, गोमा बसेको कुटी चाहिँ
ए होला होला, जाउँ न त, जाउँ। म नि त्यहाँतिर त पुगेको छैन।
गएको छैन राजा, बनाएको छ नि। मलाई विश्वास लाग्यो होइन त्यो स्वस्थानीको चाहिँ, किनभने हरेक इयर आइरहेको हुन्छु होइन, हरेक इयर गरेर हुन्छ, अनि देखेरै थाहा भयो क्या राजा। पहिला यस्तो थिएन नि यार, अब भयङ्कर थियो यहाँ। ल हामी नि thank you for morning दोस्त है, मर्निङ साथी है हाम्रो राजा है। ल सानो नदीबाट नि निस्क्यो है, स्वस्थानीले सबैको रक्षा गरून्। अब यहाँबाट चाहिँ नगरकोटको यात्रा तर दामी अब इम्प्रुभमेन्ट भइसकेको रहेछ यार कसम भने। यतिको भएको होला थाहै थिएन क्या, हेर्नु न। अब सबैको लागि तयारी तयारी हुने अवस्थामा छ सब कुरा, किनभने अब तयारी जान्नु पऱ्यो। अब के अरे स्वस्थानी साङ्गे आउँदैछ, सर साइली पारामा गइन्छ। ल अब राइड सुरु गऱ्यो साथीले, टक्क लगाएर। क्या एकछिन मन्दिरमा बस्दा नि क्या पिस भाइ आइदियो क्या, वाइल्ड पिस भाइ आइदिरहेको रहेछ। चलो ल अब यहाँबाट उकालै उकालो हो फेरि, बवाल उकालो छ, उकालो चाहिँ फेरि थोडा छ त उकालो पनि, भयङ्कर पो छ त उकालो नि। एकछिन बसेको क्या पिस फिल भइदिएर क्या, हुँदैन तपाईँको मजै बेग्लै आउने टाइपको क्या। उकालोमा बाइकलाई चाहिँ सजिलो हुन्छ, स्कुटरलाई चाहिँ लास्ट ल्याङ लाग्दो हुन्छ क्या, अति ल्याङ हुन्छ नि फेरि।
पिक हुँदैन, एकै रेसियोमा गइरहनु पर्यो। एकै रेसियोमा गइरहनु पर्ने भएपछि त अनि कहाँ माऱ्यो ढाला आउनु, बाइकको पो गियर हुन्छ त होइन। ल चलो चलो चलो, 3 किलोमिटर ल नगरकोटै आइसकेको छ त। ल सरी हो, ल नगरकोटै आइसकेको छ। हल्ले त हल्लो, मेरो टिका पुस्यो होला, टिका लगाएको थियो, टिका पुस्यो होला। साथीको लेकार्ड हल्लेछ, अब लेकार्ड टाइट गर्नु पऱ्यो र कहाँ गर्नु त लेकार्ड टाइट। आमामामामा हिमालय यस्तो बल देखाएको ल। आहा, ये सपना है यार, विपना है। लेकार्ड लुज भयो छ त, कस्ने इन्स्ट्रुमेन्ट इक्विपमेन्ट छ, कस्ने छ त? ए ओ त्यो हो नि हिमाल। ए कति चाँडो आइपुग्यो हौ? म त टाइम लाग्छ होला नि त, एकैछिनमा आइपुग्यो त। हेर्नु न ल, त्यो सही देखायो यार हिमाल। कुनै दिन यही हिमाल त नचढेर समयले परिस्थितिले मिलायो भने हिमाल चाहिँ चढ्नुपर्छ। ल हामी चाहिँ आइपुग्यो। हेर्नु
यो हिमाल त महिनामै 2-3 चोटि हेर्न आउँदो रहेछ क्या हामी।
लक्की पर्सन हो नि त साथी। हेर्नु न यस्तो सही हिमाल देखाएको छ भने ठाउँ पनि मस्त। साथी त्यहाँ भित्तामा अड्काउने
अघि त क्या अब हँसाइरहेको क्या, ओइ मुजी बिस्तारै कुदाएर टर्निङ आयो कर्नरिङ आयो मुजी टेन्सन नदे नदिएर हाँस उठिरह। टर्निङ आयो टेन्सन नदे न क्या हो।
होइन। यो
ल एउटा फोटो खिच्न त।
ल यो बस्ती त आमा सही रहेछ त कुकुर।
नाना
टोक्यो भने हामी टोकिदिइहाल्छु नि, नआत न साथी आत्तिएको हेर न। टोक्यो भने
एसम्म हो क्या।
टोक्यो भने टोकिदिउँला नि होइन। त्यहाँ भिडियो फोटो खिच्ने दामी। ल टक्क लगाएर होइन दिउँ न फोटो। ल टक्क लगाएर होइन। ल झ्याम्म
अलिअलि आइरहेको छ हिमाल हो कि होइन?
हिमाल हो कि होइन भनेर भएर साथी, हिमालय चाहिँ आएको छैन, त्यसो नगर न। अयो राम्रो खिचे भइहाल्यो नि दादा, हिमाल चाहिँ बवाल देखाएर मनको
टर्निङ आयो टेन्सन नदेन अरे, ए कर्नरिङ आयो कर्नरिङ टेन्सन नदेन अरे।
मेरो हार्टबिट नबढा न हो, टर्निङ आयो
अनि यत्रो सानो बाटो छ, म कहाँ त्यसरी कुदाउँछ भने म त अलिक ठुलो बाटोमा पो ल हो नि होइन।
होइन, मेरो साथीको मुटु नै निकालिदियो फुत्त। अयो
यहाँ सानो बाटोमा त सेफै कुदाएको त्यसरी।
हामी सेफ्टी मान्छे हो, सेफ हेर्छु नि पहिला, नभए त कहाँ तनाव हुन्छ हजुर, तनाव होइन, तनाव हुन्छ
टेन्सन नदेन अरे।
होइन। आयो टेन्सन नदिन, हँसाउँछ साथी पनि। बवाल डाँडा कुद्दा रे जाउँ साथी, यहाँबाट हो नि बल्ल याद आएर यताबाट चाहिँ हो नि। अब चाहिँ मजाको बाटो अब आउँछ त, अब बजारको बाटो आइपुग्यो नि त अब होइन। ओए चिकन चिल्ली कुदा बल्ल मजाको बाटो देखेको त। बाटो चाहिँ हो यार, सही देखा, खतरा देखा यार, कसम पनि बवाल देखा ठाउँ चाहिँ।
के गर्नु, यस्तै हो साथी, रियाक्सन बवाल आएर कहिलेकाहीँ हुन्छ। कन्टेन्ट भेट्यो साथीले। हामी होइन यस्तै हो हाम्रो कुदाइ कहिलेकाहीँ। ओए भन्ने रियाक्सन आयो। हामी अलि उतावला हुनु भएन, धेरै उतावला नहौँ है, धेरै उतावला नहौँ। ल अब यो ठाउँ आइपुग्यो है, यो चाहिँ सैनिक ठाउँ होला। तोप सोप राखेको छ। ल हामी लगभग लगभग आइपुग्यो यार। अब साथी खोइ त यार, प्याक छ क्या हो, प्याक छ जस्तो छ। आइपुग्यो साथी। ल आइपुग्यो है, माथि डाँडै आइपुग्यो हामी। ल डाँडा आमा क्राउड हेभी छ जस्तो छ यार। आऊ साथी, अट्छ अट्छ अट्छ। आइपुग्यो होइन। अब यहाँनिर तल चाहिँ पिकनिक भइरहेको छ, तापक्रम बढिरहेको छ अरे।
तापक्रम बढ्यो रे।
यसले घर जाने बेला भोक बढ्छ नि, त्यहाँ गएर मुखमा बढ्छ नि फेरि। ल आज ए फ्रीमा हामी के भयो त, हामी तिनजना मात्रै त हो भने कति जान्छ र होइन साथी, पुगिहाल्छ नि होइन।
फ्रीमै होइन साथी, तिनजनालाई त इनफ त्यो फ्यामिली नै होला त्यहाँ।
आयो यही हो क्या राजा। ल यहाँ जिप लाइन पनि सुरु गरेछ त पासा यहाँ, हेर्नु त।
हो र
ल ल जिप लाइन पनि सुरु गरेर छ, थाहै छैन जिप लाइन चाहिँ। ल टावर यसमा मान्छे शनिबार भएर ल हेब्बी आएको छ यार। अम्म त्यो राजा टावर। ए यतै पिकनिक उतै पिकनिक, कुन चाहिँमा चाहिँ खाजा खाने ल भन साथी। म खुवाउँछु। राजालाई नि भन्नु न, राजा तिमी कुन चाहिँमा खाजा खान्छौ ल भन, म स्पोन्सर म छु।
जहाँ पनि पिकनिक छ।
यतै पिकनिक छ, यता कुन चाहिँ ठाउँमा चाहिँ खाने ल? ननभेज गर्ने ननभेज पनि होला। ऊ होइन भन है साथी, कुन चाहिँ ठाउँमा कस्तो चाहिँ खाने? घर जाने बेला टक्क लाएर छिरेर ल है, हामी तिनजना चाहिँ आइपुग्यो भनेर। ऊ त्यहाँ फेरि दिल दिइरहेछ। ल आइपुग्यो यार। ए है टावर चाहिँ भ्यू आइज। ल हेर साथी,
खोइ त अनि ए हो रहेछ हो रहेछ हो रहेछ।
ओइ ल अझै माथि चढौँ न। काठमाडौँतिर बादल लागेको जस्तो छ। ल आधी भाँचिएछ यार, हेर न। ल
अनि को चाहिँ कसरी चढ्नुहुन्छ
ल यहाँको त भाँचिएछ नि त, यो आधी नै भाँचिएछ नि त। ल हेर त मनिक साथी,
हेर्दा त त्यो पुरा पनि भएको छ जस्तो यार।
यो पनि भाँचिन्छ। मनिक साथीले फेरि कडा भन्थ्यो, रिक्स नलिउँ होला अरे माथि क्या।
नलिउँ होला,
तर मान्छे क्राउड बवाल रहेछ आज। यताबाट चाहिँ काठमाडौँ देख्थ्यो, हेर न बादल खतरा कुहिरो लगाइदिएर रहेछ क्या।
भक्तपुर देख्छ होला नि साथी।
बादल लाग्छ के देख्ने यार, हेर न वाल बादल लागेछ। यहाँबाट देखिनु पर्ने हो, त्यो साइड भक्तपुर भयो, यो साइड काठमाडौँ भयो, यताको साइड मात्रै खोल्दा रहेछ क्या, हेर न।
म खोलिदिउँ क्या, कसरी खोलिदियो?
फु गर त एकचोटि साथी, फु गर त बादल हटाउँदा यार, अलिअलि भए नि हट्यो रे हो लास्टमा। तर क्राउड वाइल्ड रहेछ।
ए रिक्स नलिउँ होला भने त त्यो त खतरा पछारेको त अघि देखेन होला।
को हो र मान्छे पछारे? फेरि पछार भन त, भिडियो खिच्नै पाएन। ऊ त्यो बुढा पछारेर छ क्या। मनिक साथीले रिक्स नलिउँ भनेको ठ्याक्कै भयो यार साथी। आयो ल
एउटा दुइटा फोटो हानिदिउँ न यसको।
हान्ने नि राजा, त्यो त परिहाल्यो नि। यहाँ साथीको आइफोन छ, खेर जाँदैन होइन के के हो। अमानिक साथी, साथीको आइफोन छ खेर जाँदैन त। ल राजा अब कुन चाहिँ खाजा खाने भन, अदोस कुन चाहिँ खाजा खाने भन, सब छ है यो ठाउँमा पनि छ। तिमी कस्तो चाहिँ खान्छौ भन, कोही थरी थरीका आज पिकनिक थरी थरीका खाजा खानु पाइन्छ, आफ्नो चोइस अनुसार होइन मनिक साथी, जुन खानु नि पाइ
सबकोमा छिरेको अलिअलि खायो भने ठिक्क पुगिहाल्छ।
है, त्यो पनि हो नि, टक्क लाएर। ल
गीत लान जानुपर्छ हजुर।
मनिक साथी बदाम खाने हो?
नौ छोकरी
बदाम नखाम है।
तिमीले केही न केही भन्न लागिसक्यो त्यहाँ।
खाइदिउँ क्या हो?
खाने मार लिउँ हो, कहीँ बसेर खाइदिने। खोइ अर्को साथी कहाँ हरायो? ऊ माथि नै छ।
त्यो सोचिरहेछ क्या कुन चाहिँ पिकनिक स्पटमा ग्रुपमा जोइन हुँ भनेर क्या।
होइन साथी, यहाँ चाहिँ हार्डिङ
ओइ
ए ऊ त्यहाँ माथि छ, यहाँ चाहिँ हार्डिङ्सवाला रहेछ। ए साथी ल के छ, चिप्स पनि रहेछ, हानिदिने हो क्या हो? ल
मिठो गएर टिप्दिने हो क्या?
के अरे होइन, एक्सपेरिमेन्ट गरेको भ्लगमा होइन, होइन नयाँ नयाँ ठाउँ गएर खाएर
प्र्याङ्क हो क्या, एउटा एउटा किनेर लगिदिने अनि गएर खाइदिने हो क्या।
होइन खाइरहेको ठाउँमा गएर हाम्रो चाहिँ एक्सपेरिमेन्ट हो होइन, यसो प्र्याङ्क खाम के भयो, कस्तो खालको रियाक्सन आउँछ भनेर चाहिँ टक्क चेक गरे भन्ने टाइपको क्या। साथी त माथिबाटै कुन चाहिँ खाने भनेर अझै बसिरहेको छ क्या हो, आउँदैन त यार। साथी तिमीले कुन चाहिँ चुज गर्यो त? माथि हेरेर बसिरहेको थियो त,
माथि हेरेको राम्रो लागेन फेरि आयो।
यसमा रमाइलो त
राम्रो लागेन? ऊ हा हा गर्दैछ त।
कपिराइट लाग्छ।
ए अहिलेसम्म आएकोमा हामीले हाइएस्ट रेकर्ड राख्दा क्या। अब तिनजना टुप्लुक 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 आइपुग्यो होइन, सर्लक्क गयो माथि गयो, यसो यसो हेऱ्यो हेऱ्यो सट्ट निस्किदियो क्या। 1-2 मिनट पनि लागेन, 2 मिनट पनि लागेन है राजा।
धेरै पनि होइन, 2 मिनट। त्यो भ्यू टावरको हालत देखिहाल्यो नि त, भर्याङ्ग टिङरिङ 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 रहेछ, किन रिस्क लिनु।
तिमीले त अझ लडेको नि देख्यो भन न, मैले त अझ लडेको नि देखिनँ।
त्यतिखेर त तिमीले भिडियो बनाइरहेको थियौ तर तिमीले भेटेन त क्या, मैले त ठ्याक्कै देखिरहेको क्या।
मैले त देखिनँ नि, त्यो पछि पो चाकतिर टक्राइसकेपछि पो देखाएको त
यहाँ लौरे जस्तो झुन्डेर बसिरहेको थियो, कहाँ बाँदर हुनु त, बाटो के पुच्छरले अड्केर बस्दा त्यो चिप्लेर खसिरहेको।
होइन, मान्छे पो हो त। तर जिप लाइन पनि सुरु गराएर रहेछ यार, हेर्न हेर न दोस्त, जिप लाइन चाहिँ सुरु गराएर रहेछ। 100-150मा त हानिदिन्थ्यो हो। राजा के तल गएर यसो सात दिन इन्जोय हानिदियो
अहिले अब हान्नुपर्छ।
के।
स्पिकर चाहिँ ल्याएन छ है।
हामी चाहिँ यहाँ स्पेसल ठाउँमा आइपुग्यो है, मर्निङ साथीले बाइक यहाँ ल्याइदियो भनेर अझै उता के पनि भन्दैछ, यहाँबाट तल लिएर जाउँ रे हो भन्दैछ। मलाई चाहिँ डर लाग्छ यस्तो कुरामा। यसो यहाँनिर बस्नु, माथि गयो मजाले हेऱ्यो, यहाँ स्पोर्ट बस्ने ठाउँ स्पोर्ट बल रहेछ क्या। यहाँ तल्ल बसेर ऊ मैयाहरू के छ मैया भन्नुहुन्थ्यो, बिहे नगरे भए मेरो त बुढी छ।
यो चाहिँ सानो तिनो सिन्धुली गढी हो क्या।
ए होइन, स्मल सिन्धुली गढी, यसको बाढी सिस त बम हो। हामी टक्क लाएर यहाँ माग्ने बुढा पारामा सनसेट कुरेर आयो क्या, यत्तिको चाहिँ भएको छ होइन, टक्क लाएर। ए कस्तो ठाउँमा बसाएर टक्क शीतल पानी, ए ऊ ए टक्क यहाँ यस्तो हावा लाग्ने ठाउँमा बसेर डाँडामा दिउँसो बस्दा चाहिँ बल मजा आउँदो रहेछ होइन। बेलुका भएपछि सनसेट कुरेर आयो क्या, ऊ त्यहाँनिर देखेको हिमाल छ नि, त्यो हेर्दै भनेको देख्दै देखेन क्या, कुरेर चाहिँ त्यही हो, बल मजा आयो, आनन्दले बस्यो, चिल पारामा कुरा गरेँ है साथीभाइसँग। माथि पनि पुग्यो, माथि पुगेर आएर दुई चारवटा चाहिँ मजा मजा आयो। साथीकोबाट क्लिप चाहिँ बल बल क्याप्चर हुँदो रहेछ क्या। यो चाहिँ हाम्रो सानो सिन्धुली, सर्लक्क अब बस्न खोजेको थियौँ, यहाँ माथि बस्न खोजेको थियौँ क्या हामी यहाँ माथि, अनि खाली रहन्छ क्या खासै, खाली नभएपछि त के भन्दा अब होइन, राम्रो ठाउँमा पाएन अनि यहीँ बस्थ्यो। यहाँ तल बस्थ्यौँ कि होइन, यहाँ पनि खासै चित्त बुझ्दो रहेछ क्या, यहीँ बस
त्यस्तो होइन, यहाँ मान्छेहरू धेरै भएर नत्र हामी त्यही ग्राउन्डमा बस्न सकिहाल्छ नि।
होइन, त्यहाँ पनि ठिक थियो नि। साथी तिमीलाई गिफ्ट है यो चाहिँ, अब
thank you यार, मनैदेखि धेरै धेरै धन्यवाद।
मेरो साथीलाई चाहिँ गिफ्ट है यो चाहिँ। अब फोहोर काहीँ फाल्न नहुने रे, अनि साथीलाई गिफ्ट। यहाँ हेर्नु न, सनसेट हेर्दा हेर्दा सन पनि डुब्यो, घाम चाहिँ हेर्न पाएन, त्यो घाम लागेर त्यो रातो भएको हिमाल चाहिँ हात चाहिँ आम्मामा नसक्ने भइसक्यो यार चिसोले, यस्तो चिसो छ, यस्तो चिसो छ, आम्मामा हात कठङ्ग्रेको हेर्नु नि, आम्मामा। होइन नि दादा, लास्ट काम यार चिसोले। ऐट अब यहाँबाट सर्लक्क झर्ने हो। ल अब यहाँबाट निस्क्यौँ, बस्यौँ मस्तले। ऊ साथी त्यहाँ फोहोर फाल्न जाने रे। ल हामी चाहिँ निस्क्यौँ। कता साथी, कता? ए यहाँ फोहोर फाल्नलाई ऊ त्यहाँनिर जान्ला। ल साथी राम्रोसँग,
हेर न फेरि कस्तो ठाउँमा क्या, हेर न यहाँ।
यहाँ यस्तो फोहोर छ होइन। ऊ हाम्रो साथी चाहिँ प्लास्टिकको पोको पारेर ऊ त्यहाँ लगेर फालिदिने रे क्या।
तर यतिको चाहिँ हुनुपर्छ है, यो फोहोरमाथि किन फोहोर गर्ने त?
ल होइन साथी, यत्तिको फोहोर सफा सुग्घरी नै चाहिँ हुनुपर्छ। उनीहरूले यसरी फोहोर चाहिँ नगरिदिउँ है। यी ल अब चिसो भयो अति।